आयुहरू कस्तो छ यसो हेरिदिनुपर्छ।
आयु लामो छ दुलैकेटी यो र आएर यहाँसम्म आयो भने मान्छे 80 वर्षदेखि 5 माथि आयो 85 वर्षमा मरिकन
मरिकन केही गर्ने अनि के अरे यो
चुरोट बिडी खैनी रक्सी र हुर्का सुर्का केही पनि सेवन गरिएन भने 85 वर्ष उमेर पुग्यो मरिन्छ।
अनि घर परिवार यताउता सबै हेर्नु त यसो जग्गा जमिनहरू लिने के छ कुरानिर?
राम्री केटी दुलै घरमा भित्रिने असल चरित्र बिहे गर्नका लागि राम्रो लगन 24 वर्षदेखि माथि 30 वर्ष नकाटिकन बिचमा बिहे गर्नु राम्रो।
कहिले हुन्छ बिहे चाहिँ? कहिले? यसो टक्क लगन कहिले छ यसो हुँदैन?
24देखि 30 वर्षभित्रमा जहिले गर्दा पनि हुन्छ। कति वर्ष पुग्यो?
25 वर्ष
ठ्याक्कै। अब वर्ष मास्टर सिद्ध्याएपछि बिहे गर्ने
मास्टर सकेर
समग्रमा राम्रो हो। बिहे बाधा पर्छ, मास्टर नसकी बिहे गर्दाखेरि पढाइमा अलिकति बाधा पर्छ। त्यही
पढाइमा बाधा पऱ्यो भने त म त बिहे नै गर्दै गर्दिनँ नि।
मास्टर सकेर अब तपाईँको मास्टर सिद्ध अब 30 वर्ष नकाटिकन बिहे गर्ने, त्योभन्दा यतै बिहे गर्ने समग्रमा राम्रो हो। मेरो मात्रै होस् अर्काको नहोस् तपाईँको आत्माले भन्दैन, सबैको होस्, सबै सुखी हुनु भएको राम्रो देख्नु पऱ्यो भने सोच र चिन्तन हुने मान्छे पापी भनिन्छ। हृदयमा पाप छैन। तपाईँको पापी भनेको कसलाई भनिन्छ भने मेरो भइहाल्यो अर्को मैले भने मात्रै पापी हो। सबैको होस्, सबै सुखी हुनु भएको राम्रो देख्नु नपऱ्यो भन्ने चिन्तन हुने मान्छे पापी हो। अहिले हुन्छ राम्री केटी असल
कतिजना बिहे गर्ने छ यसमा यस्तो कुरो
सबै सबै हो, पुनर्विवाह छैन। तपाईँले सानैमा बिहे गरेको थियो भने पुनर्विवाह 22 वर्षभन्दा अगाडि नै बिहे गरेको छ भने दोस्रो बिहे गर्नुपर्ने बाध्यता पर्थ्यो।
छैन, सानोमा त कहाँ हजुर
तर तपाईँको अब 25 वर्ष नआएपछि बिहे गर्दा पुनर्विवाह छैन, एउटै हो। राम्री केटी पढेकी असल चरित्र भएकी सुकुमारी कन्या आफू दुलै घरमा आयु लामो छ दुलैकेटी। तपाईँको शरीरको बनावट निधार कान हेर्दा पनि मनोवैज्ञानिक ढङ्गले भन्नुपर्दा पनि साइकोलोजी हिसाबले भन्नुपर्दा पनि आयु लामो छ समग्रमा।
राम्रो छ।
कर्म प्रधान हो। बेलुका राति जहिले पनि 10 बजीसम्म पढ्ने, बिहानै ब्रह्म मुहुर्तमा अमृत बेला भनिन्छ, 4 बजे रुख पर्ने गर्दा जसले पछि फर्स्टिङको माथि।
हिँडिहालेँ। धन्यवाद।